यहाँ चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्जभित्र चाहिँ आइरहेको छौँ। अब यहाँबाट चाहिँ तार्केश्वर मन्दिर प्रवेश के अरे गेट चाहिँ यहाँ माथि छ। यताबाट हामी के अरे चाहिँ अब गेट छिरेर जाने क्रममा छौँ। यहाँ ठ्याक्कै यता पारिपट्टि चाहिँ पाँचमाने भन्ने अलिक पारिपट्टि छ। यो बाटोबाट नै आउँछ। अहिले चाहिँ भर्खर यतापट्टि साइडमा छ। गेट चाहिँ यस्तो छ। यहाँबाट चाहिँ हामी छिर्दैछौँ। यहाँबाट चाहिँ तार्केश्वर मन्दिर जाँदैछौँ। यहाँबाट तार्केश्वर मन्दिर जाने बाटो यहाँ है, यसरी देखाइदिनु भएको छ। हेरौँ, हामी पनि जाँदैछौँ हामी। तार्केश्वर मन्दिर जाने यता रहेछ। माथि के श्री कालीका गण माथि रहेछ। माथि चाहिँ यहाँ त जुगा पनि लाग्छ होला।
लाग्छ जुगा त।
के जुगा लगाइसक्यो क्या? कहाँदेखिबाट आउनुभयो सरहरू?
मन्दिरबाट, तार्केश्वर मन्दिरबाट।
हजुर, तार्केश्वर मन्दिरबाट। के बिहानै आउनुभयो कि क्या?
हो हजुर, बिहान आएको हामी।
हामी गएर शिवलाई उठाइदिएर आएछौँ।
ए हस् हस् धन्यवाद।
छवटा शिव त हामीले फिर्ता लिएर आयौँ।
हो सर।
शिवलाई जगाएर आएछौँ है।
ए नानीहरू पनि के दर्शन गर्न आउनुभएको हो? भगवान्को दर्शन गर्न आउनुभएको हो? हो, के मन्दिर आउनुभएको? तार्केश्वर मन्दिर हो? ए ल आउनुहोस्, जाउँ अब भगवान्को दर्शन गर्ने है त। दर्शन गरेर आइसक्नु भयो कि हजुरहरू?
दर्शन गरेर आइसक्यो हजुर, हामी त
कति बजी के अरे आइपुग्नु भएको थियो बिहान?
हामी
हजुर।
छिटै गएको थियौँ।
छिटै गएको थियौँ।
ए हजुर। ठाउँ चाहिँ यहाँ चाहिँ ढोका आएर यसो गाह्रो भयो भने आराम गरेर बस्ने।
यहाँ भ्लगमा नि आइसक्यौँ हामी।
हेलो, ल भ्लगमा
हजुर हजुर
हेलो, ल ल ल ल ल ल बोल्दै हिँड्नु त ल।
सँगै बोल्दै हिँड्नु न, सँगै भ्लगमा जाउँ न होला।
उसले खतरा कमेन्ट्री गर्छ है।
कम्ती त त्यति होइन, तपाईँले कसरी डिस्क्राइब गर्दै हुनुहुन्छ?
हजुर। कहाँदेखि आउनुभयो हजुर?
हजुर, हामी त यही हो,
कहाँदेखि आउनुभयो? यहीँबाट हो?
यहीँ हामी तिन बिउबाट।
तिन बिन्दुबाट। तपाईँ कहाँदेखि?
म लगनखेलदेखि।
कता?
लगनखेल।
ए
हजुर।
ओ ल, हेलो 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 गरिदिनुहोस् ल।
हेलो, कहाँदेखि आउनुभयो हजुर?
ल कहाँदेखि हो? ल
तार्केश्वर हामी गएर आएको।
ल, तार्केश्वर गराउनु भएको।
ए हजुर हजुर हजुर।
मिठो हाँस्नुहुन्छ ल, उता फोटो खिच्दै हुनुहुन्छ एउटा टोली।
हामी चाहिँ अहिले शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको ठुलो घना जङ्गलभित्र छौँ। यहाँ चाहिँ नि आग लागिले चाहिँ नि
यसो यता हेर्न सक्नुहुन्छ आगो।
यहाँ चाहिँ
ठुलो क्षति पुर्याएको जस्तो देखियो। सबैतिर आग लगाएर चाहिँ यस्तो देखिएको छ यहाँ। यो चाहिँ नि ध्वासे चितुवाको लागि एकदम प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि मानिन्छ।
अवस्था यो छ।
यो चाहिँ यसले चाहिँ नि विशेष गरी तिनवटा जिल्लालाई छोएको छ।
ल कुन कुन जिल्ला हो हजुर?
हो
त्यो चाहिँ नि काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक
सिन्धुपाल्चोक।
तिनवटालाई छोएको छ।
हो, तिनवटा जिल्लालाई छोएको छ। यो चाहिँ नि एकदमै प्रसिद्ध।
हामी अहिले एक्ज्याक्ट कुन ठाउँमा छौँ? कुन ठाउँमा छौँ?
हामी चाहिँ ठ्याक्क यो चाहिँ नि तार्केश्वर मन्दिर प्रवेशद्वार जाने ठाउँमा ठ्याक्क त्यो बाटोमा
प्रवेशद्वार होइन,
प्रवेश गर्दैछौँ, भित्र जाँदैछौँ हामी।
प्रवेश गरेर चाहिँ बिच आइसकेको छौँ।
प्रवेश गरेर हामी बिच बाटोमा पुगिसक्यौँ।
आएको थियो एकदम एकदम।
हस् हस्।
ल अङ्कल पनि, उहाँ पनि एकदम रमाइलो मान्छे, ठ्याक्क भ्लग गर्दै आउनु भएको छ हामीसँगै।
भ्लग गर्दै आउनु भएको छ।
अब एउटै टोली हो हामी ठ्याक्कै एउटै अगाडि बढ्नुपर्छ।
अहिले आएर एउटा टोली बनेका छौँ।
यहाँ बाघै आए पनि मार्ने हैसियतले चाहिँ एकदम रेडी भएर आउनु भएको छ।
बाघै त मार्नु हुँदैन,
तर
मार्न चाहिँ हुँदैन त्यसलाई, जे होस् के अरे
मार्न चाहिँ हुँदैन,
धपाउने
धपाउने
धपाउने चाहिँ
हिसाबले
काम गर्छ।
हामीसँग चाहिँ त्यो तागत छ, ल्यागत छ भन्ने कुरो हो।
छ एकदम हो। ल के भन्न चाहनुहुन्छ उहाँ? उहाँ पनि फेरि प्रसिद्ध पत्रकार हाम्रो, भन्नु त, भनेको युट्युबे पत्रकार हो उहाँ पनि।
म पनि प्रसिद्ध पत्रकार हो।
हो, युट्युब छ उसको पनि।
बोल्नु न तपाईँ केही दुई शब्द यसो।
के को बारेमा बोल्नु पर्यो मैले, भन न।
ल अब वनमा छौँ, के को घरको बारेमा बोल्नुहुन्छ?
अब यहाँ अहिले यो उ गर, अहिले त्यहाँ
वनकै बारेमा।
यो चाहिँ यहाँ भर्खर हामी आउँदै थियौँ, यहाँ बँदेलले खनेर चाहिँ, यो बँदेलले खनेको त होला नि, यो सबै खाल्टो र खुल्टो गरेर होइन, यो खोस्रेको होइन, ए जम्मै खोजिरहेको छ।
सबैले नै हो नि। उता खोर्सिरहेको छ, उता अझ धेरै छ। हामी आउँदा आउँदै भए
यहाँबाट फ्याट्ट भाइको देखिँदै देखिएन, अब कहाँ गयो?
त्यही हजुर मन्दिर गएर आउनुभयो हजुरहरू? कस्तो अनुभव मन्दिरमा गएर?
कस्तो
एकदम आनन्द। अब कति भगवान्ले
हो, अब हामीले कति समय लाग्ला हजुर?
कति समय लाग्ला?
10 मिनट, 20 मिनट। ए ल 20 मिनट,
10 मिनट।
20 मिनट भनेपछि हामी 9
हस् धन्यवाद।
20 मिनटमा हामीले मन्दिरको दर्शन गर्न पाउनु भयो होला।
नजिकै छौँ जस्तो छ होला। दर्शन गर्न 20 मिनटपछि अगाडिबाट केही टोलीहरू नै आउँदै हुनुहुन्छ। हामी सोध्नेछौँ उहाँहरूसँग कति टाढा छ। हेलो, ल कस्तो भयो, कस्तो अनुभव छ, कस्तो छ ठाउँमाथि?
हेलो सर, के अरे नमस्ते। कस्तो भयो के अरे हजुरहरूलाई?
राम्रो छ नि ठाउँ है?
हजुर।
कति टाइम लाग्छ अब?
ए
धेरै लाग्दैन, अब तपाईँहरूको 5 मिनट।
हजुर हजुर।
5 मिनट रे। ल पोइन्ट आइपुगेको छ। यहाँबाट चाहिँ अब हामी केही काठमाडौँको दृश्यहरू हेर्दैछौँ।
यहाँबाट मजाले तल
यहाँ देखाउनुहोस्, यहाँ तार्केश्वर भ्यू पोइन्ट यहाँ लेखिएको छ।
अलिकति
तारकेश्वर भ्यू पोइन्ट
यहाँबाट चाहिँ भयो गाह्रोवाला बाटो।
सानी उयो भयो है।
यहाँ फोटो स्टेसन पनि छ।
हो राम्रो छ नि, पानीको देखाएको छ
यहाँबाट अब हामी काठमाडौँ उपत्यकाको सबै दृश्यहरू कैद गर्नेछौँ।
देख्न सक्छ।
ल क्यामेरामा कैद गरिदिनु।
उहाँलाई लाएर अलिकति चाहिँ नि असर परेको छ आज।
के अलि अलि असर परेको छ, देखिएको छैन प्रश्न चाहिँ,
तैपनि
देखिएको छैन।
तैपनि देखाउने कोसिस गरिरहेको छौँ हामीले।
राम्रो छ, अझ यहाँ आएर अनुभव गर्दाखेरि अझ राम्रो छ यो क्यामेरामा भन्दा पनि।
झ्याउ झ्याउ गरिरहेको छ।
हो
शनिबार यहाँ घुम्न आउन चाहिँ एकदम रिफ्रेसिङ ठाउँ छ यो।
अझ विशेष पनि आउनु सक्छ, तैपनि हामी त्यो भना हो।
रमाइलो रमाइलो। शिवपुरीकै घना जङ्गल बिच हो नि यो त।
घना नै हो नि ल हो। आवाजै आइरहेको पुरै किराहरूको।
हो भने हो नि ल।
यहाँ चाहिँ के मन्दिर छ भन्नुहुन्थ्यो, मैले त बिर्सेँ हौ। यहाँ एउटा मन्दिर थियो नि यहाँ।
यहाँ एउटा सानो मन्दिर छ, मूर्ति छ यहाँ। मेन मन्दिर चाहिँ माथि नै। यहाँ चाहिँ तार्केश्वर मन्दिर जाने बाटो,
यो चाहिँ बाटो यहाँबाट देखाइदिनु भएको छ।
अझ माथि नै छ मन्दिर। तर यो चाहिँ इच्छा हो,
इच्छाश्वर महादेव भनेपछि
यहाँ ढुङ्गा ठ्याक्क जमाएर चाहिँ
आफ्नो इच्छा पुरा होस् भनेर चाहिँ ढुङ्गा जम्मा लेखेको छ।
पुरा होस् भनेर चाहिँ यहाँ ढुङ्गा पनि के राख्नु हुँदो रहेछ, घर बनाएर हो कि के अब यो
हो,
इच्छा घर
इच्छा घर यो बनायो भने इच्छा पुरा हुन्छ अरे भन्ने हुन्छ विश्वास।
पुरा हुन्छ अरे भन्ने विश्वास छ। अब के हुन्छ,
धार्मिक विश्वास।
यहाँ यो कसैले पैसा पनि चढाइदिनु भएको छ यहाँ, इच्छा पुरा हुन्छ भनेर 20 चढाइदिनु भएको छ।
पैसा पनि चढाउनु भएको छ। ल 20 रुपियाँ रहेछ ट्याक्कै। यो भिडियो बन्द गरेपछि यो अङ्कलले झिक्नुपर्छ। 20 रुपियाँ राखिदिएको छ यहाँनिर।
ओइ हामी गइहाल्यौँ, सुमीले झिकेर आउँछ। अङ्कलले
प्रवेश के अरे गर्दछु। बाटो पनि तेर्सो छ त्यहाँ इच्छाश्वर महादेव यता आएपछि
बाटो एकदमै राम्रो छ, आउनलाई एकदम सुविधाको बाटो छ।
ठिक छ, हिँड्नलाई एकदम राम्रो बाटो छ
त्यही त
विशेष गरी ट्रेकिङ आउनलाई चाहिँ एकदम उपयुक्त।
हिँड्नको लागि।
एकदम रमाइलो पनि हुन्छ ट्रेकिङ आउँदा।
ठ्याक्क साथीभाइ
यहाँ चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज गेट छ।
उसले बोल्न जान्दछ अलि बढी, हाम्रो त अब त्यस्तो आउँदैन, हामी त
अब यहाँबाट चाहिँ सुरु हो ट्याक्क
विशेष गरी अब
ठ्याक्क महादेव
तारकेश्वर धाम, तारकेश्वर मन्दिर।
तारकेश्वर गरे मन्दिर चाहिँ यता
यहाँको
मन्दिरको महत्त्व,
हो,
बारेमा नि केही हाम्रो नगरपालिकाबाट सूचना यो केही कैद गरिदिनु।
यसको बारेमा के बोल्नुहुन्छ उहाँले सुबिन अर्यालज्यू भनेर यसो देखाइदिनु उसलाई।
र यसको बारेमा तिमीले चाहिँ के भनिदिनु पर्यो?
ल ठिक छ, अब यता
ल
विस्तृत रूपमा उहाँले जानकारी दिनुहुन्छ, यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ भन्नु
सुरु गरौँ। ल अब यो मन्दिरको उत्पत्ति कसरी भयो उहाँ चाहिँ ऊ दाइले भन्नुहुन्छ, त्यसपछि मन्दिरका मूर्तिहरूको बारेमा म केही बोल्छु। उत्पत्ति चाहिँ कसरी भयो अरे
यो मन्दिरको वर्णन चाहिँ नि श्री स्वस्थानीमा पनि गरिएको छ।
ल भनिदिनु होला। हजुर
गरिएको छ एकदम
सतीदेवीको दाहिने तिघ्रा पतन भएको चाहिँ नि मन्दिर स्थान हो।
स्थान हो, त्यहीँबाट तारकेश्वर धाम भनेर बनेको हो।
यो चाहिँ नि अनि त्यही भएर तारकेश्वरको विशेष महत्त्व रहेकाले साउनको हरेक सोमबार महिलाहरूको उपस्थितिमा यहाँ
महिला पुरुष नै हुन्छ नि,
भिड तर विशेष गरी तिज महिलाको भएकाले।
महिला पुरुष सबै, विशेष गरी महिलाहरूले चाहिँ नि राम्रो वर पाउन् भनेर व्रत बसेर
तिज होइन नि त, सोमबार हो नि त।
विशेष गरी चाहिँ महिलाहरू साउनमा चाहिँ विशेष गरी महिलाहरू।
हो यहाँ आएर पूजा गरेपछि चाहिँ मनको कामना ठ्याक्क पुरा हुन्छ।
ल उहाँ पनि सोध्नु,
हस् धन्यवाद।
वर पाइसकेकाले झन् राम्रो हुन्छ क्या
हजुर
वर पाइहाले दोहोरो वर पाउने होला, उहाँहरूको लागि अझ लाभदायी छ यो। ल अब यहाँबाट चाहिँ तारकेश्वर धाममा प्रवेश गर्दैछौँ हामी।
वर।
अब यहाँबाट अघि बढ्दै हेरौँ कस्ता दृश्यहरू देखिन्छ, त्यो क्यामेरामा कैद गर्नेछौँ
काँडा फेरि
सबै तलसम्म नै।
होइन कुण्डमा आइसक्यो भने ठ्याक्क
म्युट गर्दै फास्ट गर्ने क्या हो। ल ओके, यति भयो। अब चाहिँ हामी तारकेश्वर कुण्डमा चाहिँ प्रवेश गर्दैछौँ। पहिला तारकेश्वर कुण्ड हुँदै हामी चाहिँ मेन तारकेश्वर मन्दिर जहाँ हो त्यहाँसम्म
मन्दिर कुण्डमा गएर स्नान गरेर शुद्ध भएर
केराको
मेन
अनि त्यसलाई
उत्पत्ति
यहाँ चाहिँ के गुफा भन्नुहुन्छ नि यो गरी यो चाहिँ यहाँको चाहिँ।
केराको बोटको यहाँनिर नै एउटा गुफा चाहिँ छ, तर अब एक्ज्याक्टली नाम चाहिँ के हो थाहा भएन,
हजुर
लट्टे बाबा गुफा।
तर एकजना बाबा यहाँ बस्नुहुन्छ।
जय शम्भो।
जय शम्भो।
हो
ल आउनु सबै यता यता
यहाँ चाहिँ खतरा गुफा, पहिला चाहिँ नि बाबा बस्नु भएको ठाउँ हो।
गुफामा चाहिँ
अहिले पनि बाबा बस्नुहुन्छ। यो एकदमै रुखमा बनेको गुफा हो। ठ्याक्कै यो रुख सहित ठ्याक्क देखाउनु, रुखको जरामुनि भएको, माथि रुख तल गुफा
रुखको जरामुनि बनेको ठाउँ हो, एकदम विशेष छ।
माथि चाहिँ रुख रहेछ यहाँ यसरी झम्म परेको।
हो।
यो काप्राको रुख हो कि यो रुख चाहिँ?
यो काप्रोको रुख
काप्रोको रुख हो, काप्रोको रुख हो,
उहाँको बाबाको कुटी
हो, पिपल होइन, यो काप्रो
पिपल होइन, काप्रो
काप्रो रहेछ,
भएर
काप्रो
बाबाको कुटी।
रुखको जराभित्र अडिएको गुफा हो।
पहिला बाबा अहिले चाहिँ हुनुहुन्छ यहाँ लाइट के अरे
एकचोटि बत्ती बाल्नु पर्यो,
पुरा के अरे बत्ती नै रहेछ हौ यहाँ त अहिले।
बत्ती छैन, पहिला बलिरहेको थियो, अहिले
पहिला त बलिरहेको थियो।
निभ्यो अहिले।
ल हामी यहाँ चाहिँ नि 36 लिङ्गमा लिङ्गेश्वर महादेव।
लिङ्गेश्वर महादेव
लिङ्गे लिङ्ग भएर लिङ्गेश्वर महादेव।
एकचोटि घुमिदिनु न त लिङ्गमा
पत्र लिङ्ग छ भन्ने सुनेको छ।
एकचोटि ठ्याक्क घुम्ने
एकचोटि घुमेरै हामी चाहिँ एउटा विस्तृत रूपमा हेरौँ यसलाई। तपाईँ म क्यामेरामा म बसिदिन्छु, तपाईँ जुत्ता
यहाँ चाहिँ धारा मजाले यहाँ एकदम के अरे स्नान गरेर यहाँ नुहाउने यताउति गर्न
जहाँ चाहिँ स्नान गर्न सकिन्छ हामीले, शुद्ध
शुद्ध त्यहाँ पानी खाऊ,
सकिन्छ,
शुद्ध मूलको पानी।
त्यो मुख
ल एकदम
खाना पानी खान सकिन्छ।
धुने क्या, उसले चाहिँ घर मुख धुन्छ,
एकदम शुद्ध एकदम सफा पानी चाहिँ छ
एकदम शुद्ध पानी, एकदम
सफा पानी एकदम।
यहाँ।
सफा।
72वटा शिवको लिङ्ग भएको ठाउँमा चाहिँ नि दर्शन गर्दै हुनुहुन्छ हाम्रो दाइ र भाइहरू। यो चाहिँ एकदम विशिष्ट महत्त्व रहेको धार्मिक स्थल तारकेश्वर महादेवको। यहाँ यो दिदी पनि यहाँ दर्शन गर्न आउनु भइसकेको छ।
यहाँ एउटा मान्छे हाँसिरहनु भएको छ, उता भक्तजनको ओहिरो घुइँचो लागेको ठाउँ यो तारकेश्वर माथि घचाघच 2 घन्टा लाइन बसेर हामीले दर्शन गर्नुपर्ने स्थिति रहेको छ।
भुइँ चाहिँ एकदमै अझ माथि धेरै हुनुहुन्छ भक्तजनहरू।
यहाँ
अब हामी एकचोटि तपाईँ जुत्ता नलाउनु न, कुण्डमा प्रवेश गर्नुपर्छ।
होइन, मैले खोल्न लाग्।
ठिक छ।
खोल्न लागेको हो
64वटा
64 योगी। यो चाहिँ कुण्डमा गएर चाहिँ नि शेषनागको दर्शन गर्ने क्रममा
यहाँ चाहिँ स्नान गरेर मन्दिरमा गएर चाहिँ अझ
तार्केश्वर कुण्ड यहाँ चाहिँ अहिले चाहिँ नि बर्खा भएर पानी त्यति नजमेको जस्तो देखियो। यहाँ यो भरि हुनुपर्ने थियो। ल
भरि हुनुपर्ने थियो तर
भरि भए त दर्शन गर्न जानै मिलेन नि।
त्यही हो।
मिलेन, त्यही हिसाबले यसलाई आदि पारिएको हो।
यहाँ यो चाहिँ नि एउटा चाहिँ नि भवनको स्थापना गरिएको छ।
बस्ने एउटा स्थान
यहाँ चाहिँ भक्तजन
प्रति
जय शम्भो।
यो चाहिँ पहरा पनि देखाउनु न, यो ठुलो यो ढुङ्गोको हो सबै, यो
यहाँ गणेशको मन्दिर छ। यहाँ ठुलो चट्टानबाट चाहिँ के अरे पहाडबाट चाहिँ गरेको छ हजुरहरूलाई हेर्नु होला।
चट्टानबाटै बनेको, चट्टान माथि रहेको हो मन्दिर चाहिँ पुरै।
यहाँ भक्तजनहरू यहाँ आउँदै हुनुहुन्छ दर्शन गरेर। कहाँदेखि आउनुभयो होला हजुरहरू?
कहाँदेखि आउनुभयो हजुरहरू?
हजुर चन्द्रगिरीबाट
चन्द्रगिरी
चन्द्रगिरीदेखि आउनु भएको छ यहाँसम्म दर्शन गर्नुको लागि।
दर्शन गरिसक्नुभयो हजुरहरूले?
कतिको भिड छ माथि?
ए हस्
ठिकै भिड रहेछ।
ए हस् हस् हस्।
ल अब हामी माथि नै गयो।
हेलो,
ल रमाइलो भइरहेछ होइन दाइ?
एकदम तपाईँहरूलाई कस्तो कति फिल आइरहेको छ रमाइलो, कति
एकदम रमाइलो
एकदम आनन्द रमाइलो
रमाइलो फिल आइरहेको छ?
भइरहेछ हामीलाई पनि।
भइरहेछ दाइसँग।
अझ दाईसँग भेटियो, अझ रमाइलो भएको छ। दाईको पनि एउटा चाहिँ कस्तो लागेको छ तपाईँलाई, अनुभव के भइरहेछ त यहाँनिर?
एकदम मलाई त यहाँ आउँदा एकदम रमाइलो एकदम अनुभव के अरे फिल भइरहेको छ। कस्तो भने यहाँ त शीतल पनि आउँदाखेरि के हाइकिङ आए जस्तो गरी स्वर्गको अनुभव।
हो, स्वर्गको अनुभूति, स्वर्गको अनुभूति।
हो एकदम ठाउँ पनि त्यस्तै नै छ, एउटा
कुरा हो यो।
ठाउँ पनि फेरि त्यस्तै छ।
चट्टानमाथि बनेको मन्दिर हो,
महादेव ठाउँमा त झन् अर्कै के
अझै अर्कै नै फिल हुनेछ।
यहाँ आउँदा छुट्टै शक्ति, महादेवको छुट्टै शक्तिको अनुभूति हुने क्या।
ठिक छ। शक्तिको अनुभूति भयो हो,
सत्य त्यसो भए त दिनकै आएर आउने जस्तो फिल हुन्छ। तर के गर्ने अब
दिनके के गर्नु, छैन।
सम्भव छैन तैपनि हरेक शनिबार आउने प्रयास गरिरहनु भएको छ।
मिल्यो भने आउने सम्भावना
ठिक छ, एकदम
हरेक साउनमा, अब हरेक शनिबार त हुँदैन, साउनमा
हरेक वर्ष साउनमा अब हरेक वर्ष सकेसम्म
ठिक छ। ल
हो।
आउने।
साउनमा चाहिँ टेक्नै पर्छ यहाँ।
टेक्नै पर्ने एकदम राम्रो हो टेक्दाखेरि। हस्,
हजुर कहाँदेखिबाट हजुरहरू कहाँदेखि आउनुभयो होला?
हजुर, हामीहरू थानकोट।
थाङकोटबाट।
थानकोटबाट
थाङकोटदेखि आउनुभयो है।
हजुर,
ए कस्तो भयो हजुरको महादेव मन्दिर?
कस्तो भयो अनुभव, कस्तो लाग्यो मन्दिर?
हजुरहरू दर्शन गरिसक्नुभयो? कहाँदेखि आउनुभयो होला हजुरहरू?
हामी थानकोटबाट आयौँ।
थाङकोटबाट। कस्तो लाग्यो हजुर यहाँ महादेव थानमा आउँदा?
भगवान्को अक्षर छ, बस्छ हो रहेछ।
हो हजुर। ए दर्शन गरिसक्यो हो? गरिसक्यो?
बुढी
ए हजुर कति छ?
यहाँ तार्केश्वर बुढा महादेव ठ्याक्क देखिन्छ। बुढाको बु चाहिँ
तार्केश्वर बुढा महादेव
तार्केश्वर बुढा महादेव हुनुहुन्छ
मेन उता माथि, यहाँ चाहिँ एउटा
यहाँ चाहिँ बुढा महादेव
अरे,
बुढा महादेव हुनुहुन्छ।
बुढा महादेव, तार्केश्वर बुढा महादेव हुनुहुन्छ यहाँ विसर्जन गर्नुभएको।
यहाँ चाहिँ
यहाँ चाहिँ यो चाहिँ सुरु के गोसाइकुण्ड पुगिन्छ भन्ने चाहिँ के छ क्यारे।
गोसाइकुण्ड पुगिन्छ भनिन्छ, तर अब भने मात्रै हो।
अब बुढा महादेव हुनुहुन्छ यहाँ
ठिक छ, अब यहाँबाट दर्शन गरेर हामी माथि जानेछौँ। माथि मेन मन्दिर माथि रहेको छ।
माथि है।
उतापट्टिबाट कति राम्रो राख है।
हामी चाहिँ साबी कालीको बाबा, काली बाबा आश्रम, हाल श्रीनाथ बाबाको आश्रममा आइपुगेका छौँ। ए त्यो त ल।
हुन्छ तपाईँको ठ्याक्क त्यो पुरै मिलेर बज्यो क्या तपाईँको, त्यही भएर सास पनि पुग्यो।
हेलो के छ हौ? आँखा सेक्ने
झन् यसो
पण्डित बाजेको
यो त अनि ऊ
यहाँबाट चाहिँ काठमाडौँको दृश्य पनि एकचोटि देखाइदिनु, राम्रो देखिन्छ।
यहाँबाट माथि रहेछ होइन, के अरे मन्दिर
मन्दिर माथि अझ उता पनि छ, चट्टानको बिचमा हो त्यो चाहिँ। यहाँ दर्शन गरेर
हो।
यहाँ।
भ्लगिङको लागि।
मन्दिर सहित कहिले गरिदिनु
पूजा गर्दै हुनुहुन्छ
ए ल होइन, अर्कै कुरो हो क्या।
को अर्पण थापा
गुरु। अहिले के अरे पूजा गर्ने समय अहिले हो गुरु?
को केमा खेल्यो भन्नु?
हजुरको अहिले हो?
लेट भयो आज, श्रद्धालु आयो
ए त्यो चस्मा
ए ए
अलिक बिहानै हुन्छ हुन।
लाएर टोपी यस्तो गर्ने
ए ए
त्यसले धेरै तिमीले नोटिस नगरे होला होइन, त्यसमा अर्कै देखिया।
ए अँ मलाई थाहा थियो, नेताहरूको रोलमा पनि खेल्छ।
म यहाँ पूजा अधिकारी, पूजाको कमान सम्हाल्ने, माथिदेखि तलसम्म,
हजुर हजुर
माथिदेखि तलसम्म यहाँ पूजा गर्दै हुनुहुन्छ।
हजुर
माथिदेखि तलसम्म पूजाको कमान मैले सम्हाल्ने हो। र विधिवत पूजा हुन्छ यहाँ, नित्य पूजा हुने।
हजुर
बिहान रुद्र हाम्रो माता सतीजीको दायाँ तिघ्रा पतन भएको ठाउँ, महालक्ष्मीजीले आठ तपस्या गर्नुभएको ठाउँ, अरू शङ्करजी प्रकट हुनुभएको ठाउँ, त्यो सिद्ध स्थान हो बुढा महादेव। त्यसपछि यहाँ चाहिँ यहाँ यो काली बाबाले सुरु गर्नुभएको, काली बाबाले यहाँ त्यो गुफा छ नि, त्यहाँ साधना गर्नुहुन्थ्यो।
हजुर
त्यही दौरान उहाँले चाहिँ यहाँ आएर यहाँ पनि तार्केश्वर महादेव हो भनेर चाहिँ उहाँले पूजा सुरु गर्नुभएको। मुख्य चाहिँ हाम्रो त्यहाँ बाबुबाजेदेखि हजारौँ वर्षदेखि पुज्दै आएको बुढा महादेव। बुढा भनेको not an old age,
हजुर
Old age, yes,
no no no, बुढाको मतलब एन्सियन्ट, प्राचीन, ओरिजिनल ओरिजिनल ओरिजिनल।
original, yes, original जहाँ हो त्यो चाहिँ त्यहाँ
हजुर हजुर
यो हाम्रो लाखौँ वर्ष पुरानो शास्त्रीय स्कन्द पुराणमा उल्लेखित और हाम्रो घर घरमा पढिने स्वस्थान कथामा उल्लेखित त्यो तार्केश्वर महादेव त्यही हो। यहाँ बुढा महादेव भनेको हामीले सम्झाउनको लागि चाहिँ
पुरानो भएको कारणले बुढा भनियो।
सरल शब्दमा भनेको हामीले बुढा महादेवाय नमः भन्ने होइन, हामीले तारकेश्वराय महादेवाय नमः भन्ने हो।
हजुर हजुर
बुढा महादेव भन्ने होइन, त्यो त सम्झाउनको लागि मात्रै हो।
हजुर
त्यो मुख्य स्थान चाहिँ त्यो यहाँ काली बाबालाई चाहिँ त्यहाँ साधना गर्दाखेरि उहाँलाई इच्छा भयो कि यहाँ पनि हामीले पूजा गर्नु पऱ्यो।
यहाँ मान्छे हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ अलिकति लाएर है।
किन इच्छा भयो भन्दाखेरि श्रद्धालुहरू आउँथे, अमिरहरू आउँथे, राजनेताहरू आउँथे, मन्त्रीहरू आउँथे, राजाको समयको कुरा आउँथे, यहाँ आशीर्वाद लिन्थे। बाबाले जो भन्यो त्यो हुने। त्यो 15 बाबाजी हामी जाँदैछौँ भन्दाखेरि होइन चाय पिएर जानु भन्ने बाबाले, होइन गुरु छैन नि त, चिनी छैन नि त भने, अरे 10 मिनटमा चिनी आइपुग्छ भने 10 मिनटमा चिनी आइपुग्थ्यो। त्यस्ता थिए त्यो आशीर्वाद दिने।
उहाँहरूलाई झर्नु दिनु, मान्छे
हस्
जय शम्भो।
आउँछ।
हस् हस् धन्यवाद हस् हस्। तार्केश्वर महादेव यहाँ माथि माथि हुनुहुन्छ, भक्तजनहरू यसरी झर्दै हुनुहुन्छ तल यहाँबाट। माथि अर्को केरा खाएर तल झार्थ्यो। ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय। हामी चाहिँ यहाँ बुढा गुफा पनि छिरिरहेको छौँ यता।
हर हर महादेव, जय शम्भो, हर हर महादेव।
यो चाहिँ यहाँ चाहिँ हामी के बुढा गुफा होइन कि बुढा
होइन होइन, बुढा भने होइन, तल जुन हामीले हेऱ्यो त्यो चाहिँ ओरिजिनल जहाँ
तल चाहिँ बुढा महादेव, यो प्रसाद लिएर जानुपर्छ है, राख
ओरिजिनल त
चाहिँ सतीदेवीको तिघ्रा पतन भयो भने नि त होइन।
यहाँ चाहिँ
यो चाहिँ बाबाले यहाँ पहिला काली
ल हो,
बाबा काली बाबा, काली बाबा, हजुर हजुर मैले
बाबा पनि हुनुहुन्थ्यो हो, उहाँले ध्यान गर्ने ठाउँ भएर चाहिँ यहाँनिर चाहिँ पछि मन्दिर बनाएको क्या।
बाबाहरूले ल्याउनु भएको ठाउँ।
अहिले 30-40 वर्षको इतिहास यहाँ चाहिँ।
ए हस्,
प्रसाद लिएर हिँड्नु, पातिन लिएर हिँड है।
हामी एउटै मान्छे हो, चारजना जान्छौँ ल।
जानुहोस् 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 जानुहोस्।
जति जान गए नि हुन्छ।
यहाँ चाहिँ सानो कुण्ड पनि रहेछ कि, बिस्तारो झर्नु होला, चिप्लो छ यता सानोपट्टिबाट चाहिँ सतह अप्नाएर आउनु होला, बिस्तारो झर्नु होला है हजुरहरू।
सतर्कता अपनाएर आउनु होला अब बिस्तारै घडी होला। चढ्नलाई भिड छ।
एकछिन पस्ने होइन,
हजुर
ल चियाको व्यवस्था नि भयो।
चियाको व्यवस्था पनि छ। यो चाहिँ विशेष जडीबुटीवाला चिया हो कि, जडीबुटीवाला चिया यो खाएपछि चाहिँ नि रोग दूर हुन्छ।
यो जडीबुटीवाला चिया हो है,
गानो गला ग्यास्ट्रिक सब
सब निको हुने।
चट हो नि। हामी के बाबाको कुटीमा आएर बसिरहेको छौँ होइन त अहिले?
यहाँ चाहिँ
बाबा है, बाबाको कुटी होइन त्यो, बाबाको कुटीमा आएर बसेको छौँ।
बाबा होइन उता विराजमान हुनुहुन्थ्यो नि उता।
उहाँ त्यही त बाबाले मिल्दैन भन्नुभयो।
बाबाले दृश्य कैद गर्न मिल्दैन
ए, ठिक छ।
ठिकै छ। बाबु अलिकति है त, भिडभाड छ अहिले दर्शन आउने बाटो छैन। दर्शन गर्न यहाँ भक्तजनहरू यसरी भिड लाग्नु भएको छ, लाइनमा बसिरहनु भएको छ। उहाँहरू भर्खर भर्खर आइपुग्नु भएको छ। लाइन एकदम लामो हुँदै गइरहेको छ। तार्केश्वर महादेव मन्दिरमा भक्तजनहरू भिड लागिरहेको छ, हेर्नुहोस्। आज सोमबार के अरे शनिबारको दिन भएर होला भक्तजनहरू तलबाट आउँदै हुन्छ, आउने क्रम हुनुहुन्छ अलि जारी। हामी फर्स्टमा अघि आउँदा अलिक चाँडै आएको थियौँ।
अलिकति भयो।
कहाँदेखि आउनुभयो सर?
म धापासी।
धापसीबाट।
हजुर, म हिँड्दै हो।
केमा आउनुभयो हजुर? हिँड्दै हो।
हजुर,
कति कति घन्टा लाग्यो हिँड्दै?
लगभग 45 मिनट, भुवनेश्वर 25 मिनट, यहाँ 45 मिनट लाग्यो।
ए दर्शन गर्न आउनुभयो।
हजुर।
ए कहाँदेखिबाट आउनुभयो आमा? हजुर साखुबाट। गाह्रो भयो हजुरलाई आउँदै। अब मन्दिरको दर्शन गर्न आज शनिबार पऱ्यो, ल बिस्तारा जानु होला, दर्शन गरेर आउनु होला। यहाँ चाहिँ तलबाट आउँदै हुनुहुन्छ भक्तजनहरू दर्शन गर्नलाई। तार्केश्वर महादेव मन्दिर त्यो चट्टान परमा आएर बस्नु भएको छ है, देख्न सक्नुहुन्छ। माथि चट्टान पर चाहिँ तलदेखि माथिसम्म ठुलो चट्टान छ, यहाँ चाहिँ बस्नु भएको छ आएर तार्केश्वर महादेव।
पुलिस राखेको है यहाँ माथि हो।
लौरो टेक्दा टेक्दै आउनुभएको छ। कहाँदेखि आउनुभयो होला हजुरहरू? गाह्रो भयो है, अलिक टाढै छ महादेव धान है। कहाँदेखि आउनुभयो?
साँखुदेखि।
साँखुदेखि। ए हस् हस्, साँखुदेखि तार्केश्वर मन्दिर आउनुभयो होइन हजुर दर्शन गर्न? अब बाँकी छ, दर्शन गर्न आउनु होला। ल सानो नानु पनि दर्शन गर्न आउनुभयो है तार्केश्वर मन्दिरमा। कहाँदेखि आउनुभयो नानु? काठमाडौँबाट।
छैन संसारैभरिमा जाऊ अब हरिको शरणमा, हरिको शरणमा।
गाउनुहोस् गाउनुहोस्। कहाँदेखि आउनुभयो हजुरहरू?
हामी भैँसीपाटीबाट आएको।
भैँसीबारीबाट। ए हजुर हजुर।
हजुर। खाना नै डल्लो नानी।
यहाँ उहाँहरू चाहिँ साइकल लिएर साइक्लिङ गरेर आउनुभएको रहेछ कि, साइकल पनि आउँदो रहेछ यहाँ, साइक्लिङ गरेर आउनु। माथि अलि माथि, यहाँभन्दा अलिकति माथि, अब धेरै टाढो छैन, धेरै टाढो छैन अब। घन्टी यहाँ बजेको चाहिँ अर्कै मन्दिर छ, अलिकति माथि। अब लाग्दैन, अब लाग्दैन, 5 मिनट, 5 10 मिनट 15 मिनट पुग्नुहुन्छ।
भगवान्को जाँदाखेरि त त्यो हो।
हामी नि के जाउँ न त्यो भिड पावरमा होइन।
सब यो बँदेलले जोतेको छ, बँदेलले जोतेको, बँदेलले जम्मै बँदेल। अब दिउँसो दिउँसो पो लाइन पनि धेरै रमाइलो पनि होला।
सुनेको सुने होइन,
तार्केश्वर मन्दिर छिर्ने प्रवेश गेट चाहिँ पाँच मानेमा आएको छु। पाँच माने भनेको छ, पाँच माने कता रहेछ, उक्लिँदैछु। यहाँ चाहिँ यहाँबाट हेर्नु पर्ला पाँच माने देखिन्छ है जस्तो छ। यहाँ रहेछ पाँच माने, यो चाहिँ पाँच माने, पाँच माने यहाँ रहेछ। आएपछि यहाँ पाँच माने देखिन्छ हजुरहरूले। यहाँ अलिकति यतापट्टि हाइटमा छ पाँच माने, यो हजुरलाई देखाउने पाँच माने।